कालिकासम्म जाने बाटोमा बाइक गाडी जान कतिको अप्ठ्यारो छ बाटो भनेर देखाउँदैछु। आज म पानी परेर अनि बाटो पनि अलिक अप्ठ्यारै भएर बाइक नलिएको। यस्तो देख्न सक्नुहुन्छ, पुरै खोलेको छ। आज कहाँ कहाँसम्म खोलेको छ त, विभिन्न जहाँ जहाँ खोलेको छ त्यो मात्रै देखाउँछु, सजिलोको त किन देखाउने हो र। हेर्दै जानु होला। नौमुले कालिकाका बाइक राइडर्सहरू यस्तो पुरै खोलेको छ होइन। भिडियोमा जस्तो खोलेको देखिएको छ नि, वास्तवमा त्यो त केही पनि होइन जस्तो लाग्न सक्छ। वास्तविक रियल हेर्न आउने हो भने चाहिँ तपाईँको पुरै भड्क्या छ कि, अलिक गाह्रै छ अहिले त। चलाउनै नसकिने त होइन, चलाउन सकिन्छ, एकदम रिस्क छ कि, मान्छेले चोट लाग्न सक्छ, गाडीले चोट लाग्न सक्छ, अनि एक्सिडेन्ट भयो भने वान मिस गेम फिनिस भने जस्तै हुनसक्छ। ल अहिले पानी परेर खोला पनि बढेको देख्न सक्नुहुन्छ, यो अलि बढेको देख्न सक्नुहुन्छ। यो चाहिँ कालिकाको हो, उताको चाहिँ सङ्गौला आइरहेको छ, क्लियर छ पानी। यहाँको चाहिँ एकदम धुमिलो आएको छ कालिका साइडतिर है। कालिका साइडतिर पानी धेरै परेको छ भन्ने बुझियो। अब म जाँदैछु, खोला पनि उता भन्दा यता ठुलो छ कि। ल अब कुन कुन ठाउँमा बाटो अप्ठ्यारो छ, बाइक चढ्न गाह्रो छ, त्यो ठाउँहरू म देखाउँछु है। ठाउँको नाम पनि बताइदिइहाल्छु नि त। अघि यहाँ तल देखाएको चाहिँ गजमाली भन्ने ओर हो, त्यो त सजिलै कुरा हो, धेरै अप्ठ्यारो कुरा छैन। यहाँभन्दा एकदम माथि चाहिँ पुरै बिग्रिएको छ। म पनि अस्ति धौधौ गरी आएको। बाइक राइडरहरू यो भिडियो अन्तिमसम्म हेर्नुहोला। नौमुले कालिका विभिन्न गाउँपालिका मानिसहरूले यो भिडियो हेर्नुहोला है। यस्तो आउँदा कतिपय बाइकहरू फस्ने, अगाडि नबढ्ने हुन्छ, हिलोमा आउँदाखेरि स्लिप खाने, चिप्लिने घटनाहरू हुने क्रम हुन्छ है। यस्तो छ यहाँ। यो चाहिँ कहाँ भन्दाखेरि तपाईँको हाइड्रोभन्दा अलि ओर जुन तेर्सै तेर्सो बाटो छ, तपाईँहरू सबैले थाहा छ, यो भिडियो हेरेर थाहा पाइसक्नु भयो होला। हाइड्रोभन्दा ओर यस्तो हिलै हिलो छ है। अब अर्को ठाउँ हामी हेरौँ, देख्न सक्नुहुन्छ पुरै हिलो छ कि, तरेर जानुपर्छ। आएन चप्पल, पैदल हिँड्न पनि गाह्रो, गाडीमा हिँड्न पनि गाह्रो छ। यता बाटो बाटोमा पानी पनि छोड्दैछ, यसले गर्दा कति गाह्रो छ। ल हेर्नु त, हेर्नु कति गाह्रो छ। ल हेर्नु, पुरै बाटो भएर यत्रो पानी नआएको भए सानो हुन्थ्यो होला। पानी आएर अहिले भल बगेको छ, ठाउँ ठाउँबाट जम्मा भएर रोडमै यति ठुलो पानी बगेको छ कि के गर्ने। व्यवस्थापनहरू भए पनि केही महिनाको लागि मात्रै हुन्छ है। ल है बाइक राइडरहरू यस्तोमा अलि गाह्रै हुन्छ, रिस्क नगर्नु होला। यतातिर त छ, फेरि ठाउँ ठाउँमा छ खाली, फेरि माथितिर पुरै त्यस्तै छ। म देखाउँदै त्यहाँ पनि एकछिन रोक्नु होला, वेट। ल हेर्नुहोस् साथीहरू, फेरि पनि यस्तो छ बाटोको हालत। कालिका नौमुलेको बाटो यस्तै छ, हेर्नुहोस्। ल हेर्नुहोस् है, गाह्रो छ गाह्रो। ल हेर्नुहोस् कति गाह्रो छ। म बाइकमा आउने सोचेको थिएँ, बाइकमा आएको भए खत्तम हुने रहेछ क्या। बाइकमा जाँदाखेरि बाइक बिग्रिन्थ्यो, मान्छे लड्थ्यो, चोट लाग्थ्यो। म हिँडेर गए पनि ढिलो त पुगिन्छ, तर सकुशलै पुगिन्छ नि। तपाईँहरू पनि यस्तो तरिका अपनाउनु भयो भने थुप्रै कुरा फाइदा हुन्छ। बर्खामा हो यस्तो एक्सिडेन्ट हुनुबाट जोगिन्छ। अनि अर्को पेट्रोलको भाउ कति छ अहिले, लिटरको 200 छ यहाँ नौमुले गाउँपालिकामा त। 200ले अब जोगिन्छ। यसरी हिँड्ने गर्नुभयो भने अर्को फाइदा तपाईँहरू शरीरले एक्सर्साइज हुन्छ क्या। ल हेर्नुहोस्, साइड साइडबाट पानी आइरहेको छ क्या, पुरै माथि रोडभरि पानी छ, हेर्नुहोस् यस्तो छ। त्यो हो, पुरै खोलेको छ यसरी। ल यस्तोमा बाइक कसरी जान्छ? पिकअपले नै धान्दैन कि यस्तो बाटोमा त, जस्तो सुकै न्यू बाइक भए पनि थोत्रो कबाड बनाइदिन्छ। ल हेर्नुहोस् कति अप्ठ्यारो छ बाटो, हेर्नुहोस् त पुरै भलले खोलिदिएर गाह्रो बनाइदिएछ। अस्ति त अझ यहाँभन्दा पुरै गाह्रो खाल्टै खाल्टो भएको थियो ठाउँ ठाउँमा। अलि यो बोलेर हिँडियो भने लिक बनाउँछ यो साइड साइडको दुईवटा त चक्काले, तर पनि एकदम गाह्रो छ कि। ल आउनु पऱ्यो भने त गाह्रै छ है बाइकवालाहरू। अफरोडमा हिँड्ने बाइक हुनु पऱ्यो कि त, भए पनि गाह्रै छ यहाँ त। ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ कस्तो छ बाटो, बाटोको हालत है, बाटोको हालत खाल्टाखुल्टी थुप्रै छ यहाँ। गाह्रो छ हौ गाह्रो, कसरी खोलिरहेको छ पानीले। डाँडाको उकालो कति सकेपछिको अफरोड हो यो। ल के गर्ने, आँखाले देखे जस्तो क्यामेराले देख्दैन, गाह्रै छ कि बाइक ल्याउने त, पुरै भिजा छ फेरि, अप्ठ्यारै छ अप्ठ्यारै। आज ठुलो गाडी पनि हिँडेको छैन, यतिखेर आइसक्नु पर्ने हो। भन्दा एकदम डेन्जर खतरा बाटो भनेको यहाँ छ। अब आयो यहाँदेखि यहाँ बर्खा त अझै डेन्जर छ यो बाटो। यहाँ चाहिँ आउने मानिस सबैलाई मृत्युको लागि स्वागत गरेको जस्तो छ। यहाँ चिप्लियो भने सिधै भुइँ डर लाग्छ, तल सिधै यस्तो छ। बर्खामा चिप्लो हुन्छ, पछि हिउँदोमा पनि यत्तिकै जालीसाली हालेर भर्ती भयो हुन्थ्यो। यस्तो रातो माटो छ, स्लिप खाएर खोलातिर बाइक फर्क्यो भने त अब बाँच्छु भनेर आश नगरे हुन्छ। कति 1000 किलोमिटर होला, यति गहिरो तल खस्यो भने त मरिन्छ। ल यस्तै हो आजको भिडियो, यति नै हो। तपाईँहरूलाई कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्नुहोला। विशेष गरी नौमुले कालिका बाइकमा हिँड्नेहरूले एकदम ध्यान दिनु होला। बर्खा सिजनमा झनै गाह्रो छ, तर खुसीको कुरा पनि छ। अन्तको अरू बाटोहरू जस्तो चिप्लो माटो धेरै छैन, रातो माटो, त्यो भयो भने त ठाउँको ठाउँ लडाउँछ। तर यहाँ चाहिँ छुट्टै समस्या चाहिँ बाटोहरू एकदम खाल्टाखुल्टी भएको छ, अनि उकालोमा गाडी चढ्न नमान्ने होइन, ओह्रालोमा पनि धौ धौ जानुपर्ने, ढल्यो भने चोट लाग्ने, एक्सिडेन्ट हुने जस्तो सम्भावना चाहिँ धेरै छ। So everyone be careful, safe be ride of motorcycle. So फेरि फेरि नेक्स्ट भिडियोमा भेट्दै गरौँला। Okay, bye bye.